टिमका कोच, मुख्य प्रशिक्षकलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसै गरी सहभागी खेलाडीहरू आइबा वान स्टार आरजे धनकुमार मैनाली, यो गौरवको क्षण नेपालका लागि इन्टरनेसनल एरिनामा गएर रेफ्री जजको भूमिकामा निर्वाह गर्नुभएकोमा यहाँलाई धेरै धेरै बधाई पनि छ। र यस प्रतियोगिताका आकर्षक पुनम रावल, यस प्रतियोगितामा काँस्य पदक विजेता, उहाँलाई धेरै धेरै बधाईका साथ हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी भूपेन्द्र थापा मगर, 63.5 किलोग्राम वेट क्याटेगोरीमा भूपेन्द्र थापा। त्यसै गरी 51 किलो तौल समूहमा मिनो गुरुङ, 13औं दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता, 48 किलो तौल समूहमा सुषमा तामाङ। त्यसै गरी 57 किलो तौल समूहमा चन्द्रकला थापा। यहाँलाई नेपाल बक्सिङ सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले जुन शान र जुन मान हाम्रो राखिदिनु भयो, हामीले अहिले शानका साथ चाहिँ बाहिर निक्लेर नेपालको बक्सिङले एउटा अन्तर्राष्ट्रिय पदक पनि ल्याएर विश्व कुनै पनि विश्वको प्रतिस्पर्धीभन्दा कम छैन भन्ने प्रमाणित गरेर आइदिनु भयो। त्यसको लागि तपाईँहरूप्रति म हार्दिक अभिवादन गर्न चाहन्छु।
संसारका ती टप मोस्ट लिस्ट वर्ल्डका मेडलिस्टहरूलाई हामीले राम्रोसँग धुलो चटाएर आयौँ र आगामी दिनमा पनि यो उत्साह यहाँहरूको निरन्तर बढिरहोस्। नेपाल बक्सिङ सङ्घ यहाँहरूको साथमा निरन्तर छ, निरन्तर लागिरहेको छ र अहोरात्र नेपाल बक्सिङ सङ्घका केन्द्रीय अध्यक्षज्यू लगायत सिङ्गो टिम नेपाली बक्सिङलाई उचाइमा ल्याउनको लागि निरन्तर निरन्तर प्रयासरत रहिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दुई तिनवटा मेडल आउँछ भन्ने सम्भावना कमसेकम नजिक नजिक पुगेर मेडलको नजिक पुगेर हामी अलिक पछाडि परेका छौँ। तर यसले एउटा शिक्षा पनि भयो र अघि मानबहादुर भाइले भने जस्तै कमसेकम हाम्रो धेरै कुराहरू समीक्षाहरू कार्यक्रम राख्नुपर्ने छ र के के कुराहरू यो सबै भन्दा नि हामीभित्र भन्दा नि हामी बसेर बैठकमा बसेर छलफल गरेर यसको टुङ्गो लगाउनुपर्छ भन्ने जोरदार माग गर्दै आगामी दिनहरूमा आउने दिनहरूमा सम्पूर्ण खेलाडीहरूले र सम्पूर्ण खेलाडी भनेको एउटा ऊ भने त्यसलाई बढाउने अभिभावकको रूपमा नेपाल बक्सिङ सङ्घ छ, राष्ट्रिय खेलकुद परिषद छ, ती निकायहरूले पनि सबै निकायले राम्रोसँग सोचेर नेपालको बक्सिङ उच्चतम धरातलमा पुग्छ।
भएको जुन अन्तर्राष्ट्रिय प्रतियोगिता थियो, त्यो प्रतियोगितामा नेपालको तर्फबाट खेलाडीहरूलाई सहभागी गराएर आफ्नो राष्ट्रको झन्डा फहराउनुको निमित्त नेपालको पनि खेलाडीहरू चाहिँ सहभागी छ भन्ने एउटा सन्देश विश्व सामु दिनको निमित्त हामी सफल भयौँ। साँच्चै हामीले धेरै कुराहरू सिक्नु छ। नेपाल सरकारले हामीलाई खेलकुदलाई अगाडि बढाउनको निमित्त राष्ट्रिय खेलकुद ऐन 2077 पनि आइसकेको छ। सायद त्यो ऐनले सबै खेलाडीहरूलाई एउटा खालले चाहिँ समेटेर अगाडि बढ्छ होला। म त्यो ठाउँमा पुगेर मैले निर्णायकको एउटा भूमिका निर्वाह गरेँ। साँच्चै अनुशासन, गतिशीलता र विकास यो कुराहरू खेलाडी मात्रै नभएर, खेलाडीको लागि मात्रै महत्त्वपूर्ण नभएर त्यो चाहिँ कोचको लागि, त्यो चाहिँ रेफ्री जजको लागि पनि उत्तिकै चाहिँ भनौँ न ठुलो भूमिका महत्त्वपूर्ण रहेछ। त्यो अनुशासन, गतिशीलता र विकास भन्ने कुरा हामीले बक्सिङलाई अगाडि बढाउनको निमित्त, अन्तर्राष्ट्रिय सामु नेपाललाई उत्कृष्ट साबित गराउनको निमित्त साँच्चै आज हामी सफल भएका छौँ। साँच्चै यो इतिहास अब आगामी दिनमा पुनः आफैले राखेको इतिहासलाई ब्रेक गर्दै अगाडि बढ्नको निमित्त नेपाल बक्सिङ सङ्घका अध्यक्ष आदरणीय राम अवालेज्यू सक्षम हुनुहुन्छ। उहाँको टिम हामी सक्षम छौँ।
यहाँ सबै जुन थाइल्यान्ड ओपन बक्सिङ च्याम्पियनसिपमा भाग लिएर खेलाडी भाइ बहिनीहरू भाइहरू सबै फर्किँदाखेरि सबैभन्दा पहिला त खुब खुसी लाग्यो मलाई, किन सकुशल फर्किनु भनेको ठुलो कुरा। विशेष श्याम दाइलाई पनि धन्यवाद भन्न चाहन्छु। गेम हेरेँ सबै यस्तो राम्रो खेल्नु भएको छ कि एउटा भनौँ न सबै यत्रो एउटा वर्ल्ड च्याम्पियनसिप जस्तो चिजमा आजभन्दा 12 वर्ष अगाडि हाम्रो दीपक भाइले मेडल ल्याएको यही ठाउँबाट। र एउटा अर्को कुरा भन्नुपर्दाखेरि म आफैले पनि दुईचोटि खेलिसकेको धेरै वर्ष अगाडि। तपाईँको मैले यो कुरा जाँदाखेरि पनि।